Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सभामुखविहीन भएको 3 महिना बितिसक्यो। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार आरोपमा असोजमा पक्राउ परेपछि संसद सभामुखविहीन छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा संसदमा बहुमत रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै किचलो छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक छलफल भए पनि सभामुख कसलाई बनाउने भन्ने अहिलेसम्म सहमति हुन सकेको छैन। अध्यक्षद्वयको आफ्नै गोजीका नेताहरूलाई सभामुख बनाउनु पर्ने अडानले पनि उनीहरूबीच सहमति हुन नसकेको हो। पटक पटकको छलफलमा समेत सभामुख कसलाई बनाउने भन्ने टुङ्गोमा नपुगेका ओली र प्रचण्डलाई च्यालेन्ज गर्दै अहिले राष्ट्रपति विद्या भण्डारी समेत आफ्नै गोजीका नेतालाई सभामुख चयन गर्न नेकपाभित्र चलखेल गरिरहेकी छिन्। नेकपाभित्र राष्ट्रपति भण्डारीको चलखेल कति छ भन्ने कुरालाई मङ्सिर 29 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक बस्दा बस्दै भण्डारीले 7 जना नेताहरूलाई शीतल निवास बोलाएर छलफल गर्नुले पुष्टि गर्दछ। सभामुख चयनमा नेकपाभित्र 3 समूह छ। ओलीको सुभाष नेवाङ, प्रचण्डका अग्नि सापकोटा र राष्ट्रपति भण्डारीकी शिवमाया तुम्बाहाम्फे हाल उपसभामुख, जसले नेकपाभित्र विवाद हुँदै आएको छ। ओली र प्रचण्डबीच सभामुख चयनमा विवाद भइरहँदा नेकपाको राजनीतिभित्र राष्ट्रपति भण्डारीको हस्तक्षेप झन सकस हुँदै गएको छ। पुस 4 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन सभामुख चयनका लागि भन्दै पुस 11 गतेसम्म स्थगित गरियो। तर सभामुख चयनमा सहमति हुन नसक्दा 11 गते बस्ने भनिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर पुस 16 गतेसम्मका लागि स्थगित गरियो। यो बीचमा उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा दिन लगाउने तयारी नेकपाभित्र थियो, तर राष्ट्रपति भण्डारीको हस्तक्षेपपछि उचित समयमा दिने भन्दै तुम्बाहाम्फेको राजीनामा पनि रोकियो। अहिले राष्ट्रपति राष्ट्रिय सभा अध्यक्षमा पूर्व एमालेबाट छन्। पूर्व माओवादीहरू संवैधानिक पदहरू सबै पूर्व एमालेलाई दिन नहुने पक्षमा छन्। पार्टी एकता अघि पूर्व माओवादीको भागमा आएको सभामुख अहिले पनि आफूहरूले नै पाउनुपर्ने उनीहरूको माग छ। पार्टी एकताको सङ्क्रमण अझै नटुङ्गेको कुरा स्थायी समिति कमिटी बैठकमा पनि उठेको भन्दै उनीहरू पूर्व माओवादीबाटै सभामुख चयन हुनुपर्ने भन्नेमा छन्। तर पूर्व एमालेहरू भने पार्टी एकतापछि सबै एउटै रहेको भन्दै भागबण्ड गर्न नहुने अडानमा छन्। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC के गर्ने भन्ने नेकपाभित्र विवाद छ। नेकपाभित्र ओली जसरी पनि अबको संसदबाट पास गर्ने तयारीमा छन् भने अर्का अध्यक्ष प्रचण्ड MCC लिन नहुने अडानमा छन्। यसै कारण पनि ओलीले सभामुखमा आफ्नै ल्याउन चाहेका छन्, जसमा अहिलेसम्म प्रचण्डले मानेका छैनन्। संवैधानिक परिषदका प्रमुख जति सबै पूर्व माओवादीलाई एमालेलाई दिन नहुने भन्दै पूर्व माओवादी नेताहरूले प्रचण्डलाई दबाब दिँदै आएका छन्। कार्यकारी अध्यक्षसँग सभामुख पद साटेको आरोप लागिरहेका बेला प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यका अनुसार केही दिनअघि बालुवाटारमा भएको पूर्व माओवादीहरूको छलफलमा कुनै हालतमा सभामुख पद नछाड्न प्रचण्डलाई सुझाव दिइएको छ। उनले भने, हेरौँ अबको 1-2 दिनमा के हुन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सभामुख बारे टुङ्गो लगाउन बालुवाटारमा छलफल भएको छ। सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीलाई भेट्न अर्का अध्यक्ष प्रचण्ड मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। प्रतिनिधि सभाको बैठक बुधबार बोलाइएकाले उक्त बैठक मार्फत सभामुख निर्वाचन प्रक्रिया अघि बढाउने तयारी छ। त्यसअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई समेत उपसभामुख पदबाट राजीनामा गराएर सभामुख र उपसभामुख दुवैमा निर्वाचन गर्ने योजना अनुसार दुई अध्यक्षबीच छलफल भएको बुझिएको छ। सभामुखका लागि प्रधानमन्त्री केपी ओली पक्षले पूर्व सभामुख सुभाष चन्द्र नेवाङ, पूर्व माओवादी पक्षबाट अग्नि सापकोटा र हालकी उपसभामुख शिवमाया तुम्बाहाम्फेको नाम चर्चामा आएको छ। नेवाङलाई ओली, सापकोटालाई प्रचण्ड र तुम्बाहाम्फेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख उम्मेद्वारका रूपमा अघि सारेका छन्। तर संसदमा बहुमत रहेको नेकपाले संस्थागत रूपमा कसलाई सभामुख बनाउने भनेर निर्णय गरिसकेको छैन। दुई अध्यक्षबीचको छलफलमा नाम टुङ्गो लागेपछि सचिवालय बैठक मार्फत सभामुखको उम्मेदवारी सार्वजनिक गर्ने नेकपाको उच्च स्रोतले जनाएको छ। दुई अध्यक्षबीच नाममा आज सहमति भए बुधबार बिहान सचिवालय बैठक बस्ने र उम्मेद्वारको घोषणा गर्ने बताइएको छ।